नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री वैशाख मास महात्म्य श्रवण गरिराख्नु भएको छ र हामीले हिजोसम्ममा जम्मा 11 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज हामी 12औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ यो पाँचौं श्रृङ्खलामा। र यो पाँचौं श्रृङ्खला लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस्, हामीहरू समयलाई विलम्ब नगरिकन यो वैशाख मासको जो महिमा रहेको यो वैशाख मास महात्म्य छ, यसका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा अगाडि सबैजनाले तन मन वचन सम्पूर्ण उनै भगवान श्रीहरिको चरणारविन्दमा अर्पण गर्दै गर्दै मङ्गलाचरण गरौँ र यो मङ्गलाचरण पश्चात हामी अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। ओम वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार, भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। अगाडि आएर यमले भन्न लाग्नुहुन्छ कि हे शम्भो, हे पितामह, हजुरहरू मेरो कुरा सुन्नुहोस्। म समाप्त भएँ। म आफ्नो पदको खण्डनलाई मरणभन्दा पनि अधिक मान्दछु। हे कमलासन, कुनै कार्यमा नियुक्ति भएको व्यक्ति यदि त्यो अराएको काम गर्दैन भने त्यसको स्वामीको धनले त्यसलाई समाप्त गरिदिन्छ अथवा खाइदिन्छ। त्यसले अर्को जन्ममा काठ खाने किरो धमिरो हुनुपर्दछ। जो बुद्धिमान भएर पनि लोभले गर्दा राजाको धन खान्छ, त्यस नियुक्त अधिकारीले 300 कल्पसम्म नरकमा जानुपर्दछ र काममा नियुक्त भएको जुन व्यक्ति निष्प्रिय भएर काम गर्दैन भने त्यस पुरुषले घोर नरकका यातना भोगेर काग भएर जन्मनु पर्दछ। जो पुरुष आफ्नो कामको परवश पछि लागेर अथवा परवश भएर स्वामीको काम गर्दैन, त्यो पापी व्यक्ति पछि 300 कल्पसम्म घरमा मुसो भएर जन्मने गर्दछ। नियोगी यस्तु भूत्वा वै तिष्ठन् नित्यं स्ववेश्मनि सक्तस्तो कार्यकरणे मार्जरो जायते नरः। जो व्यक्ति काम गर्न नियुक्त भएर गर्न सक्दा सक्दै पनि काम नगरी सधैँ आफ्नो घरमा बसिरहन्छ भने त्यो पछि बिरालो भएर जन्मन्छ। त्यस्तै कार्यमा नियुक्त भएको म पनि हजुरका आदेशले पुण्य गर्नेलाई पुण्यले र पाप कर्म गर्नेहरूलाई पापले प्रजाहरूको धर्मपूर्वक पालन गर्दछु। कल्पको आरम्भमा धर्मशास्त्रका ज्ञाता मुनिहरूले राम्ररी विचार गरेर यस कार्यमा नियुक्त भएको मेरो आजसम्मको दिन बित्यो। तर यस्तै हो भने अब हजुरले गर्न भनेको कार्य गर्न नसक्ने भए, किनभने पृथ्वीमा कीर्तिमान राजाले हजुरको नियोगलाई समाप्त गरिदिए। हे जगतका स्वामी, सागरहरूले घेरिएकी पृथ्वी नै यी राजाका डरले वैशाखको कर्तव्य कर्ममा निरत छन्। वैशाख धर्मको पालन नगर्ने पृथ्वीमा कोही छैनन्। सबै धर्महरूलाई त्यागेर, माता पिताहरूको सेवा त्यागेर, अग्निको पूजा त्यागेर, तीर्थयात्रा आदि राम्रा कर्महरूलाई त्यागेर, योग र साङ्ख्य दुवैलाई त्यागेर, प्राणायामलाई त्यागेर, अध्ययन अध्यापन र होम आदिलाई पनि त्यागेर, धेरै धेरै पापहरू गरेर पनि प्राणीहरू वैशाख मासमा गर्न बताइएको सत्कर्म गरेर वैष्णवलोक विष्णुलोक वैकुण्ठ जाने गर्दछन्। आफू मात्रै जाँदैनन्। ती वैशाख मासको धर्ममा निरत मनुष्यहरू पृथ्वीहरू पितृहरू र पितामहहरूका साथ पितामह आदिका पिता पितृहरूका पनि पितृहरू र त्यस्तै मामलेतिर माता मातामह आदि र उनीहरूका पनि पिताहरूका साथ वैकुण्ठ जान्छन्। तिनीहरूका पनि पिता पितामह आदि र तिनीहरूका पनि पूर्वजहरू सबैका साथ वैकुण्ठ जान्छन्। हे देव, यो दुःखले मेरो समस्त भेदन भइरहेको छ, टाउको दुखिरहेछ। मेरो लिपिलाई मैले लेखेकोलाई मेटाएर पत्नीका पितृहरू र धाई आमा या रखौटीको कोखबाट उत्पन्न भएका पितृहरूको बीज पनि वैकुण्ठ गइसकेका छन्।
एउटाले गरेको जुन कर्म छ त्यसलाई एउटैले भोग्दछ भन्ने यस्तो नियमलाई हटाएर कुलमा कुनै एउटा यस्तो पनि उत्पन्न हुन्छ जो मातृ र पितृकुल दुवैका 26 पिँढीसम्म तारोस्। यति मात्र छैन, आफ्नै पत्नीका पितृकुलमा उत्पन्न भएका र रखौटीहरूपट्टिका पनि ती सबैजना भगवान विष्णुको परम पदमा जान्छन् भने हे देव, यस्तो नियुक्तिले मेरो के प्रयोजन छ र? वैशाख धर्ममा निरत त्यो व्यक्तिले मलाई त्यागेर हरि भगवानलाई प्राप्त गर्नुपर्ने, तर त्यसले त 21 कुललाई तारेर आफू पनि पापरहित अत्यन्त सुन्दर भएर मेरो लोकलाई नै त्यागेर भगवान श्रीहरिको वैकुण्ठ लोकमा जान्छ। त्यस्तो उत्तम गति त मानवले यज्ञादि गर्नाले पनि पाउँदैन। त्यस्तो उत्तम गति त सबै तीर्थहरूको सेवन गर्नाले पनि पाउँदैन। दान गरेर, तप गरेर, श्रेष्ठ व्रतहरू गरेर अथवा सम्पूर्ण धर्महरूले युक्त भएर पनि त्यो गतिलाई कहाँ पाउन सक्छ र? वैशाख धर्ममा निष्ठ भएको व्यक्तिले जुन गति पाउँदछ त्यस्तो गति त प्रयागमा स्नान गर्नाले अथवा मृत्यु हुँदा पनि लडाईँ गर्दा गर्दै मर्नाले, भृगुबाट हाम फालेर मर्नाले, काशीमा मर्नाले पनि सबै प्राणीहरूले पाउँदैनन्। वैशाख मासमा जो प्राणी प्रातः स्नान गरेर नारायण देवको पूजा गरेर वैशाख मास महात्म्यको कथा सुनेर वैष्णवहरूले वैशाख मासमा गरिने धर्महरू गरेर रहन्छन्, त्यो अवश्य नै विष्णु लोकको अधिकारी हुन्छ। जगतपति भगवान विष्णुको लोकलाई म प्रणामले रहित मान्दछु, किनकि पुण्य कर्म गर्नेहरू मात्र जाने त्यो लोक वैशाख धर्मले गएका करोडौँ झुन्डहरूले पनि भरिँदैन। वैशाख मासको धर्मले गर्दा राम्रो काम गर्ने त्यस्तै पवित्र र अपवित्र सबै समान भएका छन्। राजाका आज्ञाले लोकमा रहेका सबै मनुष्यहरू वैशाखमा गर्नुपर्ने धर्मकृत्य गरेर वैकुण्ठ जाँदैछन्। ती राजा मेरा त महान शत्रु हुँदै हुन्, विशेष गरेर हजुरका पनि शत्रु भएका छन्। निग्राह्यो जगताम नाथ भवतासौ महीपति हित्वा हि सकलान धर्मान सकृत वैशाख स्नानतः। हे जगतका स्वामी, यो पृथ्वीपति राजालाई हजुरले निग्रह गर्नुहोस्, किनकि सबै धर्महरूको परित्याग गरेर एकपल्ट वैशाख मासमा स्नान गर्नाले असंस्कृत जनहरू पनि हरि भगवानको प्रिय वैकुण्ठ जाने गर्दछ। हामीहरूले विष्णुको चरणलाई मात्र आश्रय मानेर रहने भएका यी राजाको उपेक्षा गर्यौँ भने यी राजाले सम्पूर्ण लोकलाई नै वैकुण्ठ लैजान्छन्, यसमा कुनै पनि संशय छैन। यसरी त म निष्काम भएँ, त्यसैले यो पापीहरूका लागि धारण गरेको दण्ड र यो पापीहरूको कर्म लेखिने पाटी दुवै हजुरका चरणमा निवेदन गरे। ती पृथ्वीको भोग गर्ने राजाले तुलना गर्न नसकिने महान लोकपालहरूको शक्तिलाई नै समाप्त गरिदिए। त्यस्तो केवल मातालाई कष्ट मात्र दिन जन्मेको छोरोले के गर्नु? जुन छोराले जेठ मासमा सूर्यले सारा जगत तपाए जस्तै शत्रुहरूलाई सन्तप्त गर्दैन, त्यस्तै कन्या कुल कुपुत्रवाली हुन व्यर्थमै युवती भएकी हुन्, जसको कीर्ति बादलमा चम्कने बिजुली झैँ चम्कदैन। त्यो विद्या अथवा धनद्वारा आफ्ना पितृहरूको पापबाट उद्धार गर्दैन। जुन छोरो धर्म, अर्थ, काम आदिबाट विमुख रहन्छ, त्यो यस धरातलमा भएको आमाको कोखबाट जन्मिएको रोग हो। त्यस्तो अधम पुरुष पुत्रलाई सत्पुरुषहरूले मातृहन्ता भनेर भन्ने गर्दछन्। तर किनकि आमा त वीर राजाकी पत्नी हुन्, जो लोकमा राम्रा कर्म र धर्महरू गर्ने भनेर चिनिन्छन्। मेरो लेखलाई पनि मेटाउन लोकमा कीर्तिमान जन्मिए यस्ता वीर पुत्र जन्माउने माताहरू संसारमा एउटा एउटा मात्र हजुरले बनाउनु भयो, यसमा कुनै पनि संशय छैन। हे देव, यस्तो आजसम्म कुनै क्षत्रियले गरेको थिएन। पुराणहरूमा पनि कसैले आफ्नो पुण्यको प्रतापले मेरो पार्टी पुछेको सुनेको थिएन। हरि भगवानमा तल्लीन ती राजालाई छाडेर दमा आदि बजाउँदै घोषणा गराई मेरो घरतिर आउने बाटो मेटाउने संसारमा म अर्को कसैलाई पनि जान्दिनँ। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्ताप सन्तापो मरणान्तिकः। तिमीले के आश्चर्यको कुरा देख्यौ? तिमी किन खिन्न मन भएर दुखी हुन्छौ? सद्गुणहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँदछ। त्यसको उच्चारण मात्र गर्नाले परम पदको प्राप्ति हुन्छ भने राजाको तदनुरूप शासनद्वारा के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन्? अवश्य जान्छन्। एकपल्ट पनि भगवान कृष्णलाई प्रणाम गरेको छ भने त्यो समस्त यज्ञान्त स्नानको समान हुन्छ। यज्ञ गर्नेवालाको पुनः जन्म हुन सक्छ, तर हरि भगवानलाई प्रणाम गर्नेवाला फेरि जन्मदैन। त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन र सरस्वती स्नानको के प्रयोजन, जसको जिब्राको अग्रभागमा हरि भनेर यी दुई अक्षरको नाम आदि आउँदैन भने। जो ब्राह्मण चाण्डाली विशेष गरेर रजस्वला स्त्रीको भोग गर्दछ भने पनि यदि मरणकालमा भगवान विष्णुको स्मरण गरियो भने सबै दोषहरूबाट मुक्त भएर त्यसले परमपदलाई प्राप्त गर्दछ। अखाद्य वस्तु खानाले भएका पाप समूहहरूलाई छाडेर त्यसले विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। उसलाई भगवान विष्णुलाई प्रिय लाग्ने भगवानको स्मरण रूपा स्मृति भयो। हे यम, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास अति प्रिय छ। जुन मासको धर्म सुन्नाले नै मनुष्य सबै पापहरूबाट मुक्त हुन्छन्। वैशाखका धर्महरू गरेर परमपद जाने गर्दछन्। वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात् जगतका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा हुन्छ। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ, त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उसको सहायताको लागि सदैव तत्पर हुनुहुन्छ। न तस्य भूपते शौर्ये प्रभावो मम शिक्षणे न वासुदेव भक्तानां अशुभं विद्यते क्वचित। हे सूर्यपुत्र, ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन, किनकि भगवान वासुदेवका भक्तहरूको केही पनि कहीँ पनि अशुभ हुँदैन। त्यस्ता प्रेमी भक्तहरूलाई जन्म, मृत्यु, जरा, व्याधि र डर केही पनि हुँदैन। स्वामीको कार्यमा नियुक्ति व्यक्तिले जबसम्म उसमा शक्ति रहिरहन्छ तबसम्म स्वामीको कार्य गरिरह्यो भने त्यसले नरक जानु पर्दैन। काम गर्ने शक्ति समाप्त भयो भने स्वामीलाई भन्नुपर्दछ। यसो गर्यो भने स्वामीको काममा लागेको त्यो नोकर स्वामीको ऋणबाट अऋणी भएर सुखलाई प्राप्त गर्दछ। त्यसै कारणले सत्य कुरा निवेदन गर्नेलाई न ऋण लाग्दछ न त पातक नै लाग्दछ। आफ्नो गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गरेमा देहधारी मनुष्यहरूलाई अपराध लाग्दैन। त्यसैले गर्न नसकिने यस कार्यका विषयमा तिमीले चिन्ता गर्नु ठिक छैन। ब्रह्माजीले यस्तो भनेपछि सूर्यपुत्र यम फेरि पनि अत्यन्त खिन्न बुद्धि भए र अत्यन्त दीन दुखी हुँदै आकुल व्याकुल नेत्र बनाएर वाफ निकाल्दै गलित बाणीले भन्न लागे। प्राप्तं तात मया सर्वं त्वदङ्घ्रि भजनेन वै नाहं यास्य पुनः कर्तुं नियोगं पद्मसम्भवः। हे ता, हजुरको चरणाश्रित हुनाले मैले सबै थोक पाएँ, तर हे कमलोत्पन्न, फेरि म यो कार्यमा नियुक्ति हुन सक्दिनँ। जबसम्म यी महान पराक्रमी राजा भूमिमण्डलमा शासन गर्दैछन्, हे विभो, ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके। गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु। त्यसैले यो कार्य मेरो सिद्ध गरिदिनुहोस्। हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजी फेरि चिन्तित हुनुभयो र त्यसपछि उँधो मुख गरेका यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्न लाग्नुभयो कि न निग्राह्यो मया राजा विष्णु धर्म परायण। विष्णु भगवानको धर्ममा परायण ती राजा मद्वारा निग्रह गर्ने योग्य छैनन्। बरु भगवान हरि भएका ठाउँमा जाऊ र क्रोधले गर्दा तिमी जे चाहन्छौ त्यो सबै हरिलाई निवेदन गरेर त्यसपछि उहाँले जस्तो काम गर्न भन्नुहुन्छ त्यस्तै गरौँला। उहाँ श्री हरि नै लोकका कर्ता र धर्मका पालक हुनुहुन्छ। उहाँ नै हाम्रा दण्डलाई धारण गर्ने शासक, हामीलाई बनाउने कर्ता र हामीलाई नियमन गर्ने हुनुहुन्छ। जसरी पृथ्वीमा कहीँ पनि राजाज्ञाको प्रतिकूल उत्तर देखिँदैन, त्यसरी नै उहाँको आज्ञाको विरुद्ध हामीहरूले दिने जवाब छैन। यसरी ब्रह्माजीले यमराजलाई आश्वासन दिएर यमका साथमा क्षीरसागर जानुभयो र ब्रह्माजीले चिन्मात्र स्वरूप भएका निर्गुण परमेश्वरीको स्तुति गर्न लाग्नुभयो। आफू समान या अधिक अर्को कोही नभएको अद्वितीय एकमात्र पुरुषोत्तम भगवानको सांख्य र योगद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले हरि भगवानको स्तुति गरेपछि त्यसबेला श्री विष्णु भगवान प्रकट हुन लाग्नुभयो। प्रणामं चक्रतुस्तस्मै यमो ब्रह्मा च सत्वरं तमोवाच महाविष्णुर् मेघगम्भीरया गिराः। भगवानलाई प्रकट भएको देखेर यमराज र ब्रह्माजी दुवैले चाँडै नै प्रणाम गरे। अनि महाविष्णु भगवानले मेघको जस्तो गम्भीर वाणीले ती दुवैलाई भन्नुभयो, तिमीहरू दुवै यहाँ के कारणले आए? के दानवहरूद्वारा केही दुःख भयो? यमराजको मुख किन मलिन छ? के कारणले यमराजको शिर निहुरिएको छ? हे ब्रह्मन, यो सबै मलाई भन। यसरी भगवानले सोधेपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन्। त्यसले गर्दा यमपुरी नरक शून्य भयो। त्यसै कारणले यी यम अत्यन्त दुखी छन्। ती राजासँग यिनले युद्ध पनि गरे र मार्नलाई कालदण्ड पनि लिए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भएका ठाउँमा आएका छन्। हजुरका महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ। हे महादेव हो, त्यसैले हामीहरू हजुरका शरणमा आएका छौँ। त्यस कारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरिबक्सियोस्। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर हाँस्दै भगवान अच्युतले ब्रह्माजी र यमराजलाई भन्नुभयो, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु, प्राणलाई, देहलाई, श्रीवत्स चिन्हलाई, कौस्तुभमणिलाई र वैजयन्ती मालालाई पनि त्याग्न सक्छु, श्वेतद्वीपलाई, वैकुण्ठलाई, क्षीरसागरलाई, शेषजीलाई र गरुडलाई पनि त्याग्न सक्छु, तर भक्तलाई कहिले पनि त्याग्न सक्दिनँ। सबै प्रकारका विषय भोगहरूलाई त्यागेर मेरो लागि जीवनको पनि त्याग गर्ने ममा समर्पित भएका महाभाग्यशाली ती भक्तहरूलाई कसरी म त्याग्न सक्छु र? त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्दछु। ती राजालाई पृथ्वीमा मैले 10,000 वर्षको आयु दिएको छु। अहिलेसम्म ती राजाको 8,000 वर्षको आयु बितिसकेको छ। अब शेष रहेको आयु पनि तिनले भोगिसकेपछि मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन् र त्यसपछि दुष्ट बेन नाम भएका राजा हुनेछन्। तिनले वेदले गर्न भनेका ती सबै महान धर्महरूलाई लोप गरिदिनेछन्। त्यस समयमा वैशाख मासका पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन्, यसमा कुनै संशय छैन। बेन राजा आफैले गरेका पापले जलेर समाप्त हुनेछ। बेन मरिसकेपछि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि धर्मलाई बढाउनेछु। त्यति बेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाजनहरूमा फैलाउने काम गर्नेछु। जनजनमा प्रसिद्धि यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु। त्यस समयमा सारा सांसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेको ममै प्राण लागिसकेको मेरो भक्त हजारौँमा एक हुनेछ र ती भक्तहरूमा पनि कोही एकले यी धर्मलाई सम्झेर बुझाउनेछ या प्रसिद्ध गर्नेछ। कश्चिदेव हि जानाति धर्मानेताञ्छितौ मम ततस्ते भविता कार्यं मा विसिद नरान्तकः। त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूको विषयमा कुनै कुनैले जान्नेछ। त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुखी नहो। यस माधव नामले प्रसिद्ध वैशाख मासमा पनि समस्त वैशाख धर्ममा निष्ठ महात्मा मनुष्यहरूबाट तिम्रो भाग दिलाउनेछु। राजाले गरेका पुण्य कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ। त्यसैले तिमी शोक नगर। तिमीभन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रुले भोग गर्दैछ। उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा गर्दै पनि भाग प्राप्त गर्ने तिमीले दुखी हुनु ठिक छैन। जो व्यक्तिहरू पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाखमा प्रतिदिन गरिने कर्म, स्नान, अर्घ्यदान र अन्तिम दिनमा जलले भरिएको घडा र दही अन्नदान गर्दैनन् भने तिनीहरूका वैशाख मासमा गरेका समस्त कर्महरू विफल हुनेछन्। त्यस कारणले ममा तल्लीन तिमीलाई भाग दिने भएको राजा प्रतिको क्रोधलाई त्याग। अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख धर्मलाई गर्नेछन् ती सबैले तिमीलाई भाग दिनेछन्। वैशाख मासमा गर्न भनिएका महान धर्म गर्ने तिनीहरूको धर्म गर्नमा तिमीले विघ्न नगर्नु।
जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छाडेर मेरो मात्र पूजा गर्दछन् तिनीहरूलाई मेरो आज्ञाले हे धेरै भाग्यशाली त्यसबेला तिमी दण्ड देऊ। ती राजाबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई पठाउँदैछु। ती सुनन्द मेरा आज्ञाले ती राजा भएका ठाउँमा गएर तिम्रो भागलाई दिलाउनेछन्। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेला गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनको लागि सुनन्दलाई पठाउनु भयो। ती सुनन्द पनि गएर राजालाई सम्झाएर फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। ब्रह्माजी पनि यमराजलाई सम्झाएर सान्त्वना दिएर त्यसपछि त्यहाँबाट अति विस्मित हुँदै अनुचरहरूले सहित भएर आफ्नो लोकमा जानुभयो। यमराज पनि केही प्रसन्न हुँदै आफ्नो नगरतिर गए। त्यसपछि भगवान विष्णुको निर्देशनले गर्दा सुनन्दले सम्झाइएका जो वैशाख धर्ममा पारायण थिए ती सबै जनहरूले यमराजलाई भाग दिन थाले। जो मनुष्यहरू धर्मराजलाई उद्देश्य गरेर वैशाख मासका पुण्य कर्महरू गर्दैनन् तिनीहरूको वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई धर्मराजले स्वयं लिन्छन्। वैशाखमा प्रतिदिन स्नान गरेर यमराजलाई अर्घ्य दिनुपर्दछ, अन्यथा वैशाख सेवन गर्नाले प्राप्त भएको समस्त पुण्य विफल हुनेछ। वैशाख पूर्णिमाको दिन जसले भरिएको घडा र दही सहित अन्न यानि कि दध्योदन पहिले यमराजलाई उद्देश्य गरेर मनुष्यहरूले दिनुपर्दछ। त्यसपछि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुलाई उद्देश्य गरेर तत्पश्चात मनुष्यले देवादिदेव मधुसूदन जनार्दन भगवानलाई उद्देश्य गरेर दिनुपर्दछ। शीतल जल, दही सहित अन्न, पान, सुपारी, काँसको पात्रमा राखिएको दक्षिणाले सहित भएको सुन्दर फल ब्राह्मणलाई दिनुपर्दछ। ब्राह्मणलाई मधुसूदन भगवानको दिव्य प्रतिमा पनि दिनु। त्यो वैशाख मास धर्मको वक्ता गरिब ब्राह्मणलाई दिनुपर्दछ। तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार विविध सामग्रीहरूले पूजन गर्नुपर्दछ। सुनन्दजीले आज्ञा गरे अनुसार ती राजाले त्यस्तै गरे र गराए। ती राजा आफ्नो बचेको आयु बिताएर आफूले चाहे अनुसारका भोगहरूलाई भोगेर पुत्र पौत्रादिले सहित भएर भगवान श्रीहरिको दिव्य धाम वैकुण्ठमा गए र ती राजा वैकुण्ठमा रहन थालेपछि अधम बेन राजा भए। सबै धर्महरू र विशेष गरेर वैशाख मासका धर्महरू पनि त्यसै दुरात्मा बेनले गर्दा लुप्त भए। फेरि पृथ्वीमा धेरै जसो मुक्तिमा कारण रूप भएका धर्महरू प्रसिद्ध भएनन्। जस कसैले वैशाख मासमा गर्न भनिएका यी शुभ धर्महरूको विषयमा जान्न सक्दैनन्, धेरै जन्मको पुण्य प्राप्त भएर त्यसको परिपाक भएपछि अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरूमा बुद्धि श्रद्धा अवनत भएर लाग्नेछ। श्रुतदेवले यति भनेपछि मैथिल राजले अगाडि भन्न लाग्नुभयो, पूर्वमन्वन्तरस्थो हि बेनो राजा दुरात्मवान। बेन नाम भएको दुष्ट राजा पहिलेको मन्वन्तरमा को थियो? यही बेन फेरि सूर्यवंशमा राजा इक्ष्वाकुको पुत्र भयो। यस्तो कुरा मैले पहिले सुनेको थिएँ, तर हजुरले त फेरि ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ पनि भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई हटाइदिनुहोस्। श्रुतदेवजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्य देखिन्छ त्यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा हो। त्यसरी कहीँ कथामा नमिल्दो कुराहरू देखिए पनि अप्रमाण्यको शङ्का गर्नु हुँदैन। दिनदिनै बितेका कल्पहरूमा या दैनन्दिन कल्पमा यो निरन्तर भइरहने शुभ कथा श्री मार्कण्डेयजीले मलाई भन्नुभएको हो। त्यही कथा तिमीलाई मैले सुनाएँ। त्यसै कारणले वैशाख मासमा हुने धर्महरू प्रसिद्ध भएनन्। यस धर्मका विषयमा त विरक्त विष्णु भगवानमा तल्लीन हुने कुनै एउटाले मात्र जान्दछ। श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, य प्रातः स्नाति वैशाखे मेष संस्थे दिवाकरे मधुसूदनमभ्यर्च कथां श्रुत्वा हरे रिमाम। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा जो पुरुष प्रातःकाल स्नान गर्दछ र मधुसूदन भगवानको पूजा गरेर हरि भगवानको यो वैशाख मास सम्बन्धित कथा सुन्दछ भने त्यो पुरुष सबै पापहरूबाट मुक्त भएर विष्णु भगवानको परम पदमा जान्छ। भन्दै गरेको कथालाई छोडेर जो मूर्ख अरू वस्तुको सेवन गर्दछ त्यसले रौरव नरकलाई प्राप्त गरेर पछि पिशाच योनिमा जान्छ। यस विषयमा विज्ञहरूले एउटा पुरातन इतिहासको उदाहरण दिनुहुन्छ, जुन इतिहास पापलाई नष्ट गर्नेवाला पवित्र, सुन्दा धर्म हुने, सुन्ने बित्तिकै धारण गर्ने योग्य र पुरानो छ। पहिलेको समयमा गोदावरी नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको क्षेत्रमा दुर्वासा मुनिका दुईटा शिष्य जो परमहंस एकमात्र ब्रह्ममा निष्ठा राख्ने भएका, सदैव उपनिषद विद्यामा तल्लीन, कुनै प्रकारको पनि अपेक्षाले शून्य, भिक्षा मागेको मात्र अन्न खाने, पुण्यात्मा गुफामा निवास गर्ने भएका ती दुई सत्यनिष्ठ र तपोनिष्ठ नामले तिनै लोकमा प्रसिद्ध भए। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ भगवान विष्णुको कथामा तत्पर रहन्थे। श्रोताहरू नहुँदा अथवा कथा भन्ने वक्ताहरू भएनन् भने पनि ती मुनीश्वर कथा आदिका क्रियाकलापहरू एक्लै गरिरहन्थे। जो कोही श्रोता भेटिएमा रात दिन उनैलाई कथा सुनाउँदथे। पवित्र पुण्यकारक विष्णु कथाको यदि कोही वक्ता भेटियो भने त्यो अवस्थामा आफ्ना गर्नुपर्ने कर्महरूलाई संक्षेपमा गरेर श्रवणमा तल्लीन भएर भगवानको कथा सुन्दथे। धेरै टाढा रहेका तीर्थहरू र देवताहरूका मन्दिरहरूलाई त्यागेर अरू कथामा विघ्न गर्ने भएका धेरै जसो कर्महरूलाई पनि त्यागेर भगवानको दिव्य कथालाई नै सुनिरहन्थे र श्रोताहरूलाई आफै सुनाइरहन्थे। भगवानको कथा नसुनी या नभनिकन त कुनै पनि वस्तुको सेवन गर्न जान्दैनन्थे। रोग बिमार आदि लागेको बेलामा आफ्नो आफै वक्ता भएर घरमै कथा भन्दथे। नदीहरूमा जान नसक्दा कुवामै स्नान गरेर ती मुनि भगवत कथा सुन्दथे। कथा विराम भइसकेपछि मात्र आफ्ना सबै कर्महरू संक्षेपमा गर्दथे। कथा सुन्ने पुरुषहरूका लागि जन्मरूपी बन्धन रहँदैन। कथा सुन्नाले सत्व शुद्धि हुन्छ। त्यसपछि भगवान विष्णुको प्रेम गर्नमा जो बाधा छ त्यो पनि छोड्दछ अनि भगवान विष्णुमा अति प्रेम हुन्छ। अरू साधु महात्मा सत्पुरुषहरूमा मैत्री पनि हुन्छ। त्यसले गर्दा निरञ्जन निर्गुण ब्रह्मा पनि चाँडै नै हृदयमा आएर बस्नुहुन्छ। ज्ञानहीन पुरुषका सबै कर्महरू निष्फल हुने गर्दछन्। जसरी अन्धाको लागि ऐना बेकार हुन्छ, त्यसरी नै ज्ञान नभई धेरै प्रकारले गरेको कर्म पनि निष्फल हुन्छ। धेरैजसो चिन्तनशील महात्माहरूले गर्ने गरेका कर्महरू सत्वशुद्धिका लागि हुन्छ। यो सत्वशुद्धि भइसकेको व्यक्तिको सत्वशुद्धिपछि वेदमा बुद्धि लाग्दछ, श्रुतिबाट ज्ञान प्राप्त गरेर ध्यानमा चित्त लाग्दछ। वेदले बताए अनुसार सुन्नमा, ध्यान गर्नमा र मनन गर्नमा चित्त एकाग्र हुन्छ, जहाँ भगवान विष्णुको कथा हुँदैन, अरू जहाँ साधु सत्पुरुषहरू हुँदैनन्, त्यस्तो त्यो स्थान साक्षात् गङ्गाजीकै तट भए पनि त्याग्नु पर्दछ। यसमा कुनै पनि संशय छैन। जुन देशमा तुलसी छैनन् या कल्याणकारी भगवान विष्णुका मन्दिरहरू छैनन्, जहाँ भगवान विष्णुको स्मरण गराउने कथा हुँदैन, त्यस्तो ठाउँमा मर्यो भने त्यो व्यक्ति अन्धतामिश्र नरकमा जाने गर्दछ। जुन गाउँमा भगवान विष्णुको मन्दिर छैन या कृष्ण मृग छैन, जुन गाउँमा विष्णु भगवानको कथा हुँदैन या भगवानमै आश्रित साधु महात्माहरू छैनन् भने त्यहाँ मरेको पुरुष तत्काल 100 वर्षको लागि कुकुरको योनिमा जन्मने गर्दछ। उपनिषद विद्यालाई राम्ररी विचार गर्दा यही कुराको निश्चय गरेर ती मुनि सदैव भगवान विष्णुको कथामा आसक्त र भगवान विष्णुकै स्मृतिमा तल्लीन रहन्थे। ती मुनि भगवत कथा सुन्नुभन्दा श्रेष्ठ अरू केही कुनै पनि कर्मलाई मान्दैनथे। अर्का तपोनिष्ठ चाहिँ दुराग्रहपूर्वक कर्ममै निष्ठा गर्दथे। ती तपोनिष्ठ चाहिँ न आफू भगवत कथा सुन्दथे अथवा भन्दथे, न त अरूको असल कथा नै सुन्ने गर्दथे। अरूले भनेका भइरहेको कथालाई पनि त्यागेर तीर्थ स्नान गर्नको लागि जान्थे। तीर्थमा पनि चञ्चलताले शङ्कित भएर कर्मलोप हुने डरले भइरहेको कथालाई छाडेर टाढा जान्थे। त्यसै कारणले गर्दा व्यक्तिहरू घरको कामको लागि पनि उनको नजिकबाट टाढा टाढा जान्थे। ती कर्मिष्ठको नजिकमा न श्रोता नै जान्थे न त वक्ता नै जाने गर्दथे। ती दुर्बुद्धि दुराग्राही तपोनिष्ठको यस्तो प्रकारको ले समय बितिरहेको थियो। अनि यो तरिकाले समय बितेकोले गर्दा तिनका जिब्रा र कानले व्यापक भगवान विष्णुको कथा कहीँ पनि भन्न र सुन्न पाएन। कहिले भगवानको कथा नसुन्नाले, कहिले नभन्नाले, दुर्बुद्धि र हठी हुनाले पछि शरीर पञ्चमहाभूतमा मिलेपछि हठधर्मी भएकाले तुरुन्तै ती मुनि शमीको वृक्षमा रहनेवाला निश्चिन्त आश्रयले रहित खान नपाउने घाँटी, ओठ र तालु सुकेका महान बलशाली छिन्नकणा नाम भएका पिशाच भए। यस्ता प्रकारले दुःख पाएर खिन्न भएका तिनको दिव्य 10,000 वर्ष बिते। भोका र अति दुखी तिनले आफ्नो उद्धार गरिदिनेवाला कोही देखेनन्।
आफूले पूर्वमा गरेका कर्महरूको चिन्तन गर्दै अत्यन्त उन्मत्त पागल व्यक्ति झैँ भएर घुम्न थाले। ती दुर्बुद्धिले भोक प्यासले व्याकुल भएर घुम्दा पनि त्यस दुःखबाट मुक्ति पाएनन्। कर्तव्य कर्मलाई त्यागेका तिनको अङ्गलाई हावाले छुँदा आगो जस्तो लाग्दथ्यो। पानीको अङ्गमा स्पर्श हुँदा कालाग्निको समान हुन्थ्यो र फल फुलहरू विष समान हुन्थे। कर्ममा मात्र निष्ठा भएका मलिन बुद्धि तिनले कहीँ पनि सुख पाएनन्। त्यस जनरहित जङ्गलमा यसरी बस्दै जाँदा भगवत कथाले रहित भएको साधु महात्माहरूले रहित उनको आफ्नै आश्रयमा रहेको क्षेत्रमा कुनै समयमा दैव संयोगले पैठिनसी नगरमा जाँदै गरेका सत्यनिष्ठ आइपुगे। बाटामा हिँड्दै गर्दा धेरै दुःखले व्यथित भएको छिन्नकर्णलाई यिनले देखे। क्षुधाले आतुर भएको रुँदै गरेको र आफ्नै मासु खाँदै गरेको उनलाई देखेर नडराऊ यति भनेर ती मुनीश्वरले तिमी को हो भनी सोधे। तिम्रो यस्तो दशा कसरी भयो? अब यस अघि तिमीलाई दुःख हुने छैन। ती मुनिले यसरी आश्वासन दिएपछि आश्वासन पाएर अति विह्वल हुँदै छिन्नकर्णले भने, हे प्रभु, म दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नाम गरेको यति परिव्राजक साधु हुँ। हे ब्रह्मेश्वर, म यो क्षेत्रमा रहनेवाला कर्ममा मात्रै निष्ठा राख्ने दुराग्रही थिएँ। हे मुनि, मूर्खताले गर्दा कर्मलोभको डरले दुर्बुद्धि मैले साधु महात्माहरूले भनिरहेका भए पनि भगवान विष्णुको सत्यपूर्ण कथाको आदर गरिन। अरू न त श्रोताहरूलाई कर्मबन्धन छुटाउने भगवानको उत्तम कथा नै सुनाए। त्यसै कर्मको विपाकले गर्दा यो महान दुर्गतिलाई प्राप्त गरेको छु। अहिले छिन्नकर्ण नाम भएको अत्यन्त दुःखले विह्वल रहने म पिशाच भएको छु। कुनै प्रकारले यो दुःखबाट मेरो रक्षा गर्ने कोही रक्षकलाई पनि देख्दिनँ। हजुरको दृष्टिमा आएको मैले हजुरलाई देखेर पाप रहित भएको छु। आज म प्रति देवताहरू सन्तुष्ट भएका छन्। गुरुहरू र जो साधुहरू हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुभयो। सबैभन्दा ज्यादा आज पक्कै पनि श्रीहरि भगवान प्रसन्न हुनुभयो, जसले गर्दा आज मलाई हजुरको दर्शन मिल्यो। पपात पादयोर्भूमौ त्राहि त्राहि इति वैरुदन् ततस्तु कृपयाविष्ट सत्यनिष्ठो महायशाः। यति भनेर मेरो रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्दै रुँदै पाउमा दण्डवत गर्दै भूमिमा लडे। त्यसपछि उनको त्यो दशालाई देखेर महान यश भएका सत्यनिष्ठजी कृपाले अभिभूत हुनुभयो र सन्त मुनीश्वरले आफ्ना दुई हातद्वारा उनलाई उठाएर त्यसपछि आचमन गरेर आफ्नो वैशाख मास महात्म्य श्रवणको एक मुहूर्तको अत्यन्त उत्तम पुण्य उनलाई दिनुभयो। मुनिले दिएको त्यस पुण्यको प्रभावले उनका समस्त अशुभहरू तुरुन्तै नष्ट भए र पिशाचको शरीरबाट मुक्त भएर दिव्य शरीरलाई धारण गर्नेवाला भए। त्यसपछि ती महामुनिलाई प्रणाम गरेर दिव्य विमानमा चढेर हजुरको पुण्यले दिव्यलोक जाँदैछु भनेर परिक्रमा गरी उनी भगवान विष्णुको परम पदमा गए। त्यसपछि बुद्धिमान सत्यनिष्ठ पनि वैशाख मास महात्म्य श्रवणको यस्तो फल देखेर बारम्बार चिन्तन गर्दै पैठिनसी नगरतिर लाग्नुभयो। यत्र विष्णुकथा पुण्या शुभालोकमलापहा तत्र सर्वाणि तीर्थानि क्षेत्राणि विविधानि च। श्रोतदेवजी महाराज भन्न लाग्नुहुन्छ कि जहाँ पुण्यकारी कल्याणकारी सारा संसारको दोष यानि कि पापलाई हटाउनेवाला भगवान विष्णुको कथा हुन्छ, त्यहाँ सबै तीर्थहरू र अनेक पुण्य क्षेत्रहरू आइपुग्दछन्। जुन स्थानमा पुण्य प्रदान गर्ने कल्याणकारी भगवान विष्णुको कथा रूप नदी बग्दछ, मुक्ति त्यस देशका बासिन्दाहरूको हातमा रहन्छ। यस कुरामा कुनै पनि संशय छैन। अगाडि आएर श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, हे भूमिपालक, मधु नामक दानवका द्वेषी भगवान विष्णुको प्रिय पवित्र वैशाख मासको पापलाई नाश गरिदिने भएको महात्म्यलाई फेरि पनि सुन्नुहोस्। यस्ता तरिकाले अब अगाडि पाञ्चाल नाम गरेको देशमा बुद्धिमान पुण्यशील भूरियसका छोरा पुरुयस नामका राजाको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। यो 15औं अध्यायमा वर्णन गरिएको छ र यी 15औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू पुनः हामी भोलि अर्को श्रृङ्खलामा श्रवण गर्नेछौँ। आज हामीले 14औं अध्याय सँगसँगै जम्मा 3 अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ।
कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक पनि गर्नुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब आदि गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यसका साथसाथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। सोभन्दा पूर्व धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।